म्याग्दीको चिनारी तातोपानि कुण्ड, बेनी नगरपालिका वडा नम्बर 4, म्याग्दीको सदरमुकाम बेनी बजारदेखि 9 किलोमिटर पश्चिमतर्फ म्याग्दी नदीको किनारमा रहेको तातोपानि कुण्ड यस्तो रहेको छ। अहिले साउन महिनामा पनि तातोपानी नुहाउन आउने महानुभावहरूको सङ्ख्या यस्तो रहेको छ। र अफ सिजनको बेलामा बिचमा पर्दा लगाएर एकातर्फ महिला र अर्कोतर्फ पुरुषहरू यसरी डुबाउने गरिन्छ। र सिजनको बेलामा बिहान 6 बजेदेखि 8 बजीसम्म, 8 बजेदेखि 10 बजीसम्म र 10 बजेदेखि 12 बजीसम्म 3 सिफ्ट चलाइन्छ बिहान। र त्यही 3 सिफ्टलाई रिपिट टाइम 12 बजेदेखि 5 बजेसम्म, बेलुका 5 बजेसम्म डुबाउने गरिन्छ। यहाँ वार्षिक तातोपानि कुण्डमा नुहाउन आउने महानुभावहरू वार्षिक 18देखि 20 हजार जना हुनुहुन्छ। धेरैजना भ्रमण पनि ठाउँ ठाउँबाट आइराख्नु भएको छ। यो म्याग्दीको तातोपानि कुण्ड समुद्र सतहदेखि 33,200 फिट हाइटमा रहेको छ। यस तातोपानि कुण्डमा आउनको लागि म्याग्दीको सदरमुकाम बेनी बजारबाट बस, ट्याक्सी, जीप लगायत आफ्ना प्राइभेट सवारी साधनहरूमा, मोटरसाइकल, आफ्नो सवारी साधनहरूमा आउन सक्नुहुनेछ। र यस ठाउँमा होटल, होमस्टे को व्यवस्था पनि छ। यस तातोपानि कुण्डमा नुहाउनु अति उत्तम भनेर धेरै मानिसहरू आउने गर्नुहुन्छ। यहाँ चाहिँ ढाड दुख्ने, सड्किएको मड्किएको, युरिक एसिड, बात, गानो गोला, ग्यास्ट्रिक, घाउ खटिरा, छाला सम्बन्धी चिलाउने, नसा खुम्चिएको, मर्किएको देखि लिएर चाहिँ सर्दीबाट हुने सबै खाले रोगहरूलाई निको भएको पाइन्छ। यसरी मान्छे टाढा टाढादेखिबाट पनि आउनुहुन्छ। तातोपानि कुण्डमा आउने बिरामीहरू प्रायःजसो ढाड दुख्ने, ग्यास्ट्रिक अनि युरिक एसिड, बात भएको बिरामीहरू आउनुहुन्छ। र यहाँ बस्ने समय कम्तीमा एक हप्तादेखि बिजोर पार्ने भन्छ, 9 दिन 11 दिन यसरी बस्ने गर्नुहुन्छ। र धेरै जसोको समस्या समाधान भएर गएको पनि पाइन्छ। निको भएपछि सालमा एकपटक आउने गर्नुहुन्छ। यहाँ पानीको सानो दुईवटा धारा छ, त्यो पानी पिउन पनि सकिन्छ।